स्पेस अपडेटका साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले इतिहासलाई धकेल्न चाहनेले पछिल्लो समय 17 हजारको ह*त्यारा भनेर हल्ला चलाइरहँदा पार्टी पंक्तिबाट त्यसको खण्डन नभएको भन्दै गुनासो। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले आफूले हत्या तकै एकजना मान्छेलाई पिटेको समेत नभएको जिकिर। सेना समायोजन र हतियार व्यवस्थापनका लागि पनि सबैभन्दा बढी जोखिम माओवादी केन्द्रले नै उठाएको तर्क। नेपाली समाजको एउटा वर्ग र समुदायले माओवादी केन्द्रलाई जस नै दिन नचाहेको प्रचण्डको गुनासो। काठमाडौँको बबरमहलमा मोटरसाइकल र स्कुटर एक आपसमा ठोक्किँदा एकजनाको मृत्यु, दुईजना घाइते। काठमाडौँ महानगरपालिका 11 बबरमहल स्थित सडकमा प्र 203018 प 5834 नम्बरको स्कुटरलाई प्र 302010 प 6954 नम्बरको मोटरसाइकलले आज ठक्कर दिँदा मोटरसाइकल चालक अन्दाजी 30 वर्षीय पुरुषको मृत्यु। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले दिल्ली स्थित राजदूतावासमा पुगेर नेपालमा राजतन्त्रको पक्षमा नरहेको भन्ने भनाइको खण्डन। यसअघि गलत सूचनाका आधारमा आफूले उक्त विषय बोल्न पुगेको तर्क। प्रधानमन्त्री केपी शर्मा ओलीले गत चैत 15 गते भएको राजावादीको प्रदर्शनमा भएको विध्वंसको चर्को आलोचना। राजावादीलाई प्रधानमन्त्री मन्त्री बनाउनु भन्दा पशुपतिका बाँदरलाई मन्त्री बनाउनु राम्रो भएको टिप्पणी। नयाँका नाममा भइरहेको हल्लाका पछि नलाग्न आग्रह। अब नयाँ बजेट बनाउँदा किसानको समस्या र सुकुम्बासी समस्या कसरी समाधान गर्ने भनेर विचार पुर्याइने दावी। नेपाल पत्रकार महासंघद्वारा तीनकुने हिंसात्मक घटनामा पत्रकार सुरेश रजकको मृत्यु भएको लगायत प्रेस स्वतन्त्रताका हननका सम्बन्धमा निष्पक्ष र स्वतन्त्र छानबिनका लागि राष्ट्रिय मानवाधिकार आयोग समक्ष माग। महासंघका उपाध्यक्ष उमित बागसनको नेतृत्वमा गएको प्रतिनिधिमण्डलले आयोगका अध्यक्ष तपबहादुर मगर सहितका पदाधिकारीहरूलाई भेटेर तीनकुने घटनाको छानबिन गर्न ध्यानाकर्षण। अध्यक्ष मगरले आयोगले तीनकुने घटनाको छानबिन गरिरहेकाले पत्रकार मारिएको र प्रेस स्वतन्त्रताका हननका घटनाको निष्पक्ष छानबिन हुनेमा ढुक्क रहन अनुरोध। प्रहरी प्रधान कार्यालयद्वारा मातहतका कार्यालयहरूमा कार्यरत कर्मचारीहरूको राजीनामा स्वीकृत नगर्न देशभरका प्रहरी युनिटहरूलाई सर्कुलर। प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यले हस्ताक्षर गरेको सर्कुलर अनुसार आन्दोलन लगायतका परिस्थितिलाई मध्यनजर राखेर राजीनामा स्वीकृत नगर्न निर्देशन। प्रहरी विधेयकमा औषधि उपचार खर्च कटौती गर्ने प्रस्ताव गरिएको हल्ला फैलिएपछि केही समय अघिदेखि नै राजीनामाको लहर चलेको अधिकृतहरूको भनाई। विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै नेपाल शिक्षक महासंघद्वारा शनिबार 11औं दिन पनि सडक प्रदर्शनलाई निरन्तरता। आफूहरूसँग भएका सहमतिका आधारमा यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने भन्दै शिक्षकहरूले माइतीघर बबरमहल क्षेत्रमा सडक प्रदर्शन। नाचगान सहित उनीहरूले विद्यालय शिक्षा ऐन जारी गर्न सरकारको ध्यानाकर्षण। महासंघ र सरकारबीच निरन्तर छलफल भए पनि निष्कर्षविहीन। नेपाली कांग्रेस बाहेक अन्य राजनैतिक दलहरूको अर्थनीति नरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको तर्क। आजको नेपालको अर्थतन्त्रको उदारीकरण नेपाली कांग्रेसले गरेको दावी। नेपाली कांग्रेस बाहेक नेपालमा अरू राजनैतिक दलहरूले मेरो अर्थनीति यो हो भनेर भन्न नसकेको जिकिर। संविधान पुनरावलोकन गर्न ढिलाइ भई सडक अझै आक्रोशित हुने नेपाली कांग्रेसका सांसद डाक्टर शेखर कोइरालाको भनाई। राजनीतिमा अहिले धेरै कामहरू रहेको भए पनि सरकारले विशेष ध्यान दिएर अघि बढ्नुपर्ने सुझाव। एमाले नेपाली कांग्रेसका लागि भविष्यको पनि प्रतिस्पर्धी भएकाले सोचेर अघि बढ्न जरुरी रहेको उल्लेख। पार्टीका नेताहरूको रिहाई गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व अध्यक्ष पशुपति शमशेर राणाको माग। पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धौल शमशेर राणालाई रिहाई नगरे आन्दोलनमा जाने चेतावनी। प्रजातन्त्र र मानवाधिकारको मान्यता विपरीत थुनामा राखेर सरकारले ठूलो अन्याय गरेको भनाई।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
नयाँ वर्षको शुभारम्भसँगै सुर्खेतको वीरेन्द्रनगरमा शिक्षा सम्बन्धी विशेष प्रदर्शनी हुने। सो अवसरमा शिक्षा विज्ञ, जनप्रतिनिधि, अभिभावक र विद्यार्थीहरूबीच शिक्षाको नीतिगत व्यवस्था, कर्णालीको शैक्षिक अवस्था र समाधानका विकल्पका बारेमा कार्यशाला समेत सञ्चालन गरिने। वैशाख 3, 4 र 5 गते हुने प्रदर्शनी तथा अन्तर्क्रिया कार्यक्रममा कर्णाली प्रदेशका मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री, मध्यपश्चिम विश्वविद्यालयका पूर्व उपकुलपतिको विशेष बहस हुने।
निशुल्क पाउने स्वास्थ्य सेवा सम्बन्धी विवरण स्वास्थ्य मन्त्रालयको वेबसाइटमा सार्वजनिक। निशुल्क सेवा सम्बन्धी विवरणहरू त्यसका लागि थप कागजात चाहिने वा नचाहिने जानकारी पनि समावेश। मृगौला, मुटु, cancer, Parkinson's, Alzheimer, spinal injury, head injury, sickle cell anaemia तथा जलन उपचार सेवा अन्तर्गत विभिन्न उमेर समूहका बिरामीलाई विभिन्न खालका सेवा निशुल्क उपलब्ध हुने। वर्षा र हावाहुरीसँगै काठमाडौँ उपत्यकाको वायु प्रदूषण ह्वात्तै घट्यो। विश्वकै वायु गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्सको सूचीमा 2 दिन अघि मात्र पहिलो नम्बरमा रहेको नेपाल आज 42औं नम्बरमा। यति बेला काठमाडौँको वायु गुणस्तर सूचकाङ्क AQI 67 मात्र। भियतनामका 180 बौद्ध धर्मावलम्बी चार्टर विमान मार्फत लुम्बिनी भ्रमणमा आउने। वैशाख 5 गते उनीहरू भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने। शुक्रबार लुम्बिनीमा आयोजना हुने विशेष पूजामा सहभागी हुने। वैशाख 6 गते लुम्बिनीबाट सडक मार्ग हुँदै भारतको वाराणसी जाने उनीहरूको कार्यतालिका। 9 अर्ब 55 करोड नाफामा नेपाल आयल निगम। गत आर्थिक वर्षमा 3 खर्ब 56 अर्ब 72 करोडको पेट्रोलियम पदार्थ आयात गरेकोमा 3 खर्ब 64 अर्ब 52 करोड बराबरको पेट्रोलियम पदार्थ बिक्री। अघिल्लो आर्थिक वर्ष 2079-80मा 3 खर्ब 83 अर्बको पेट्रोलियम पदार्थ बिक्री। नेपाल सुपर लिग एनसेल 2025मा झापा एफसीको लगातार चौथो बराबरी। शनिबार भएको खेलमा झापाले पोखरा थन्डरसँग 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँड्यो। बराबरीपछि पोखरा 5 खेलबाट 5 अङ्क जोडेर चौथो स्थानमा, काठमाडौँ समान अङ्क भए पनि पोखरा गोल अन्तरमा अघि, झापा 4 खेलबाट 4 अङ्कसहित छैटौँ स्थानमै। वर्षाको कारण घरेलु टोली हङकङ विरुद्धको खेल रद्द हुँदा नेपाल 4 देशीय T20 सिरिजको फाइनलमा। वर्षाका कारण खेल अघि बढ्न नसक्दा दुवै टोलीले अङ्क बाँडे। यो सँगै नेपालले अपराजित रहँदै फाइनलमा। अब नेपालले उपाधिका लागि आइतबार कुवेतसँग खेल्ने। नेपाल क्रिकेट संघ क्यानले बोलायो आइसिसी महिला विश्वकप एसिया छनौटका लागि दोस्रो चरणको बन्द प्रशिक्षणका लागि 20 खेलाडी। आगामी मे महिनामा थाइल्यान्डमा हुने आइसिसी महिला विश्वकप एसिया छनौटका लागि दोस्रो चरणको बन्द प्रशिक्षणमा खेलाडीलाई बोलाइएको जानकारी। सुडानको उत्तर दारफुर राज्य राजधानी एल फासरमा अर्धसैनिक समूह ऱ्यापिड सपोर्ट फोर्स RSF ले गरेको आक्रमणमा कम्तीमा 32 जना सर्वसाधारणको मृत्यु। सेनाको छैटौं डिभिजनले जनाएअनुसार शुक्रबार उक्त समूहले आत्मघाती मानवरहित यन्त्र ड्रोन मार्फत आक्रमण। मृतकमध्ये 4 जना महिला र 10 जना बालबालिका, 17 जना घाइते। उत्तरी चीनमा शनिबार चलेको तीव्र हावाहुरीका कारण जनजीवन नराम्रोसँग प्रभावित। बेइजिङ लगायत विभिन्न सहरहरूमा सयौं हवाई उडान रद्द हुनुका साथै प्रमुख पर्यटकीय स्थलहरू बन्द, साथै केही रेल सेवाहरू पनि अस्थायी रूपमा रोकिए। बेइजिङले पछिल्लो 10 वर्षमा पहिलो पटक उच्च स्तरको हावाहुरी चलेको भन्दै सतर्कता जारी। बंगलादेशलाई आफ्नो विमानस्थल र बन्दरगाहबाट माल सामान आउजाउ गर्न नदिने भारतको घोषणा। भारतको उत्तरपूर्वी क्षेत्र बारेमा बंगलादेशी प्रधानमन्त्री युनुसले गरेको टिप्पणी चीनबाट प्रेरित भएको आरोप। यो निर्णयले बंगलादेशले तेस्रो देशमा भारत हुँदै पाउने कार्गो ट्रान्जिट नपाउने। शुक्रबार अमेरिकी दूत स्टिभ विटकोफ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच 4 घण्टा लामो भेटवार्ता। युक्रेनसँग युद्ध विराम हुनेमा अमेरिका आशावादी। ट्रम्प र पुटिन बीचमा वार्ता भएपछि यसले धेरै कुराको तय हुने, अहिले नै कुनै महत्त्वपूर्ण निर्णय नहुने प्रष्टीकरण।